आँखाभरि सपना बोकेर हिँड्दा बाटोमा धेरै काँडा भेटिए। सोचेको जस्तो सजिलो होला भनेर, तर हरेक पाइला कठिनै भए। कहिले हाँसो रोकियो, कहिले आँसु लुकाउनु पर्यो। मजबुत बन्ने नाटक गर्दा गर्दै भित्रभित्रै टुट्नु पर्यो। नमस्ते साथीहरू, आज पनि हिजो अस्ति जस्तै फेरि एउटा कविता लिएर म तपाईहरूको सामु उपस्थित भइसकेको छु। आजको कविता के कस्तो हुन्छ सुनेर हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू है त। आजको कविता रहेको छ, जिन्दगी भनेको जस्तो कहाँ हुन्छ र, सबैको सपना कहाँ पुरा हुन्छ र, मनले चाहे जस्तो कहाँ हुन्छ र, हाम्रो सोचे जस्तो जिन्दगी कहिले सजिलो कहाँ हुन्छ र। हामी त धेरै टाढा आयौँ, आफ्नो खुसी हराउँदै आयौँ, अरूको खुसीका लागि बाँच्दा बाँच्दै आफ्नै चाहना बिर्सिँदै गयौँ। आँखाभरि सपना बोकेर हिँड्दा बाटोमा धेरै काँडा भेटिए। सोचेको जस्तो सजिलो होला भनेर, तर हरेक पाइला कठिनै भए। कहिले हाँसो रोकियो, कहिले आँसु लुकाउनु पर्यो। मजबुत बन्ने नाटक गर्दा गर्दै भित्रभित्रै टुट्नु पर्यो। सबैको सपना कहाँ पुरा हुन्छ र, भाग्यले साथ सधैँ कहिले दिन्छ र। कहिले आफ्नै मान्छे टाढा हुन्छन्, जिन्दगी भनेको जस्तो कहाँ हुन्छ र, सोचेको बाटोमा कहाँ पुगिन्छ र। कहिले हार कहिले जित, यस्तै यस्तै गर्दै बाँच्नुपर्छ। परदेशको रात लामो हुन्छ, निन्द्रा पनि अधुरो हुन्छ, यादले मन भारी हुन्छ, एक्लोपन झन् गहिरो हुन्छ। कहिले परिवारको याद आउँछ, कहिले आफ्नो गाउँ सम्झिन्छु। खुसी देखाउने अभियान गर्दा मनभित्र भने रोइरहेको हुन्छ। सपना त धेरै देखेका थियौँ, सबै पुरा हुने रहेनछ। आफ्नो मान्छेसँग होला, सँगै होला भन्ने त्यो चाहना पनि रहेनछ। जिन्दगीले सिकायो धेरै कुरा, कसैलाई सजिलो हुँदैन यहाँ, हिँडिरहनु नै पर्छ सधैँ, रोकिएर बस्ने ठाउँ हुँदैन यहाँ। आज दुःख छ भने भोलि खुसी पनि आउला, आज आँसु छ भने भोलि हाँसो पनि फुल्ला। आशा कहिले नछोड्नु साथी, अन्धकारपछि उज्यालो पक्कै आउला। सबैको सपना कहाँ पुरा हुन्छ र, तर प्रयास गर्ने हार्नु हुँदैन। जिन्दगी भनेको जस्तो नहोस्, तर बाँच्ने हिम्मत कहिले मर्नु हुँदैन। जिन्दगी भनेको जस्तो नहोस्, तर बाँच्ने हिम्मत कहिले मार्नुहुन्न। आजको कविता यस्तो थियो साथीहरू होइन, के कस्तो भयो र कोसिस गरेको थिएँ है, राम्रो नराम्रो के भयो होइन साथीहरू। अब प्रतिक्रिया दिनुहोला र त्यसपछि अरू अरू कविताहरू पनि लिएर म फेरि आउँदै गर्नेछु होइन, भिडियोहरू लिएर चाहिँ आइराख्नेछु। सो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु है। कोसिस गरिरहेको छु होइन। त्यही हो साथीहरू, अब फेरि छिट्टै नै अर्को कविता लिएर म उपस्थित हुनेछु भन्दै आज चाहिँ छुट्टिन्छु साथीहरू। Bye bye, take care.